हेलो एभ्रिवान, नमस्ते। म आइसकेँ एउटा नयाँ रेसिपी लिएर हजुरहरूसँग सेयर गर्नको लागि। आज हामी परवललाई यसरी तरिकाबाट बनाउँछौँ कि हजुरहरू छक्क पर्नुहुन्छ, कति मिठो हुन्छ आजको रेसिपी। त आउनु बनाउन स्टार्ट गरौँ। आज हामी परवलको रेसिपी बनाउँदैछौँ त हामीलाई चाहियो परवल। यहाँ मैले एक पाउ जतिको परवल लिएको छु। अब यसको टुप्पो यसरी गरेर हामी कट लगाइहाल्छौँ। एउटा कट मात्रै लगाउँछौँ, एकदमै तलसम्म भित्रसम्म काट्नुहोला। काटिसकेपछि यसरी चेक गर्नुहोला कि किराहरू छ कि नै, त्यो हेर्न एकदमै आवश्यक हुन्छ। किराहरू छैन भने त्यसले साइडमा गरिदिनु। अनि हेर्न सक्नुहुन्छ कति गहिरो काटेको छु। यसरी गरेर पुरै स्पेसभरि काट्नुहोला। यसरी गरेर हामी सबै परवलमा कट लगाएर हेरिहाल्छौँ अनि पुरै कट लगाएर गहिरो काटिहाल्छौँ। त मैले यहाँ सबै परवललाई राम्रोसँग काटिसकेको छु। हेर्न सक्नुहुन्छ मैले देखाइराखेको छु कति राम्रो कट लागेको छ। यसरी गरेर हामी परवललाई काटिहाल्छौँ। हाम्रो परवल त रेडी भइसकेको छ काटेर। अब हामी ग्रेभीको लागि पेस्ट रेडी गरिहाल्छौँ। त्यसको लागि मैले यहाँ दुईटा मिडियम साइजको प्याज, 3 कली लसुन, दुईटा मिडियम साइजको टमाटर रफली मोटो मोटो काटेर अनि यहाँ थोरै मिट मसालामा दालचिनी, सुकमेल, लौङ, इलायची राखेको छु। अनि 2 चम्चा पानी राखेर यसलाई हामी मिक्सीमा मसिनो गरी पिसिहाल्छौँ। हेर्न सक्नुहुन्छ यतिको मसिनो हुनुपर्छ। अलि मसिनो भएन भने हाम्रो ग्रेभी त्यति राम्रो देखिन्न। खानामा त मिठै हुन्छ तर हेर्दा राम्रो देखिँदैन। होटल रेस्टुरेन्टहरूमा जस्तो बनाउँछन् त्यही तरिकाबाट हामीले आज परवललाई पकाउँदैछौँ। यही ग्रेभीहरू होटलहरूमा यस्तै नै बनाउँछ। त हाम्रो ग्रेभी चाहिँ एकदमै रेडी भइसकेको छ। अब हामी अर्कोतिर लाग्छौँ। अब हामी उसिनेको आलु लिन्छौँ। मैले यहाँ एक पाउ जति परवलमा 3टा ठुलो ठुलो साइजको उसिनेको आलु लिएको छु। अब यो आलुलाई हामीले मसिनो गरिहाल्छौँ। तपाईहरुले कसरी कम्फर्टेबल हुन्छ हातबाट, चम्चाबाट, मसँग पोट्याटो क्रसर थियो त्यसैले मसिनो गरिहालेँ। त्यसपछि हातबाट पनि एकचोटि मिक्स गरेँ। एकदमै मसिनो हुनुपर्छ, ढेक्का ढेक्का नहोस्। हाम्रो आलु मिक्स गरिसकेपछि यसमा हामी स्वादअनुसार नुन अनि रातो धुलो खुर्सानी, खडा जिरा हालेर यसलाई मजाले मिक्स गरिहाल्छौँ। त्यसपछि काटेको धनियाँको पात हालिदिन्छौँ। बिना धनियाँको पात नहालिकन त कुनै पनि रेसिपी त्यति स्वादिलो हुँदैन जति हुनुपर्छ। त हामीले काटेको धनियाँ हालिसकेपछि राम्रोसँग यसलाई मिक्स गरिदिन्छौँ। अब जुन हामीले परवललाई काटेको छौँ, अब यसमा त्यही भएर भनेको थिएँ मैले राम्रोसँग ठाउँ बनाएर काट्नुहोला, तलसम्म काट्नुहोला। राम्रोसँग ठाउँ बनिसकेपछि यसरी गरेर हामी पुरै परवललाई स्टफिङ गरिहाल्छौँ। एकदमै खादेर भर्छौँ, पुरै तलसम्म राम्रोसँग खादेर हामी आलु भित्रसम्म राम्रोसँग भरिहाल्छौँ। हेर्न सक्नुहुन्छ एकदमै डुमाडुम गरेर मैले पुरै परवलमा आलु चाहिँ भरेको छु। अब हामी कराही तताउँछौँ अनि तिनवटा मिडियम साइज भन्नुहुन्छ न त तिनवटा चम्चाको मैले यहाँ तेल राखेको छु। तेल हालिसकेपछि मजाले तताइहाल्नु होला। कराही मजाले तातिसकेपछि हामीले मजाले तेल पुरै फैलाइदिन्छौँ अनि त्यसपछि एउटा एउटा गरेर परवल हालेर यसलाई तलमाथि गरेर एकछिन गरेर अनि त्यसपछि ढाकिसके 5 मिनटपछि हाम्रो परवल चाहिँ मजाले पाकिसकेको छ अनि फ्राई पनि भइसकेको छ, कलर पनि चेन्ज भइसकेको छ। त्यही पनि एकछिन तलमाथि गरेर 2 मिनटसम्म अझै हामीले फ्राई गरिहाल्छौँ। हाम्रो परवल चाहिँ मजाले फ्राई भइसकेको छ, यो गलिसकेको छ भित्रसम्म। अब हामी कचौरामा निकालिहाल्छौँ सबै परवललाई। अनि त्यही कराहीमा, कराही चाहिँ चेन्ज गर्दैनौँ किनभने हाम्रो आलुको जुन चोखा थियो पुरै कराहीमा पोतेको हुन्छ अनि त्यसले हाम्रो तरकारीको स्वाद अर्कै मिठो हुन्छ। त्यही भएर त्यही कराहीमा तेल छ भने त्यही तेलमा न त तेल अझै थपेर दालचिनी, तेजपत्ता फुराउनु अनि पिसेको प्याज र टमाटरको पेस्ट हालेर एकछिनलाई भुटिदिनु। राम्रोसँग भुटिसकेपछि कलर चेन्ज भइहाल्छ। त्यसपछि एउटा आलु हातबाट यसरी फुटालेर हालिदिनु अनि 2 देखि 3 मिनटसम्म राम्रोसँग भुटिदिनु होला। यहाँ 2 मिनटसम्म मैले भुटेँ। पुरै आलु प्याज टमाटर भुटिसकेपछि मसलामा धनियाँ पाउडर 1 चम्चा, आधी चम्चाभन्दा थोरै जिरा पाउडर अनि 2 चम्चा जतिको रातो धुलो खुर्सानी, पिरो चाहिँ गर्दैन यसले, यो कश्मिरी खुर्सानी हो। त्यसपछि यसमा हामी 2 चम्चा पानी हाल्छौँ। हालिसकेपछि यसलाई हामी मजाले मिक्स गरिदिन्छौँ। मसला हाल्ने बित्तिकै के गर्नु होला, पानी हालिदिनु होला, न त पाउडर हाल्छौँ हामी। अनि पाउडर हालिसकेपछि मसला डढिहाल्छ, भुट्न गाह्रो हुन्छ, त्यही भएर पानी हालेर मसला भुट्नु होला। अब मसला भुटिसकेपछि ग्रेभीको लागि हामी पानी हालिदिन्छौँ। पानी हामीले यहाँ हालेको मैले 2 गिलास जतिको पानी हालेँ। अब यो पानी हालिसकेपछि हामी एकछिनलाई यसलाई बोइल गर्छौँ। बोइलिङ भइसकेपछि धनियाँको पात छरेर एकछिन मिक्स गरिदिन्छौँ। यसरी गरेर हेर्नुहोस्, हाम्रो परवल पनि फ्राई भएर निकालिसकेको छौँ। अनि अब यसलाई ढाकेर 5 मिनटसम्म पकाउँछौँ। हाम्रो ग्रेभी पाकिसकेको छ। अब यसमा हामीले फ्राई गरेको परवललाई एउटा एउटा गरी राम्रोसँग पुरी राखेर बिस्तारै मिक्स गरिदिन्छौँ, ताकि हाम्रो झोल परवलभित्रसम्म गइहालोस्, पुगिहालोस् भनेको। अनि राम्रोसँग यसरी मिक्स गरेपछि 4 देखि 5 मिनटसम्म एकदमै लो फ्लेममा पकाउँछ, ताकि हाम्रो ग्रेभी एकदमै राम्रोसँग भित्रसम्म परवलमा भित्रसम्म पुगिहालोस्। अनि अब हामीले 5 मिनट पकाइसकेपछि हाम्रो परवलको तरकारी एकदमै मिठो रेडी भइसक्यो। तर एउटा कुरा मैले हजुरहरूसँग सेयर गरेन, नुन चाहिँ हाल्न मैले रेकर्ड गरेन, तर नुन पनि स्वादअनुसार हाल्नु होला। अनि हाम्रो परवल झोलवाला रेडी भइसक्यो। होटल रेस्टुरेन्ट भन्दा पनि मिठो छिटो हाम्रो परवलको आजको तरकारी छ। कमेन्ट गरेर अवश्य भन्नुहोला, एकचोटि अवश्य ट्राई गर्नु, तपाईँहरूले एकदमै मनपर्छ। अनि कमेन्टमा पनि बताउनु होला।